एक्लै हुँदा त अब मनोरञ्जन त हरायो, त्यत्तिकै बसेको बसै हो। अब 24 घन्टा बस्नु पर्यो। गाउँलेहरूले बत्ती मार्छन् नि, मार्दै मार्दै जान्छन्, सुत्दै जान्छन्, त्यहाँ पावर बढ्दै जान्छ, यहाँ घटाउनु पर्यो। जाडो भए पनि अब के गर्ने सर, अब यस्तै ठाउँमा बस्नै पर्ने बाध्यताले गर्दा बस्नै पर्यो। यस्तो चिसो ठाउँ छ, आगो नबाली बस्नु छैन, त्यहाँ चाहिँ आगो तापो तापो फेरि अब बोर लाग्यो भने फेरि सिरकमा पम्पिने, त्यही होस्, कामै त्यही हो हाम्रो।
पदमभिर लाग्छ जहाँ पहाडले आकाशको काख समातेको छ र हावा जस्तै यहाँ समय पनि चुपचाप बगिरहेको छ। हिजोसम्म अँध्यारोमा डुबेको लमजुङको चाँचलघाट आज झिलिमिली छ, तर त्यो झिलिमिली उज्यालो हजारौं घरका झ्यालहरूमा फैलिएको भए पनि त्यो उज्यालोका नायकभित्रको अन्धकार अझै गहिरो छ। बडीघाटको चाँचलघाट लघु जलविद्युत परियोजना गाउँका सयौं परिवारका लागि उज्यालोको मुख्य आधार हो। पानीले घुमाइरहेको टर्बाइन, झिलिमिली प्रकाश फैल्याउने तार र त्यो प्रकाशको बीचमा उभिएको एक व्यक्ति थमन गुरुङ। उनी स्थानीय उज्यालोका नायक हुन्। एक सेकेन्डको नजर झिमिक्क गाउँ फेरि अन्धकारमा डुब्छ। उनी त चम्किलो तारामा छाया बनिरहे जस्तो। उनी सिङ्गो गाउँमा उज्यालो फैल्याउँछन्, तर आफै अन्धकारको भित्तामा अड्किएका छन्। सब स्टेसनको एकान्त उनको जीवनको प्रतीक हो, जहाँ न्यानो घामको स्पर्श समेत वर्षको 6 महिना मात्र सम्भव छ, जहाँ घडीको टिक टिकले एक्लोपनाको सङ्गीत बुनिरहेको सुनिन्छ। उज्यालो र अन्धकार द्वन्द्वको उनी प्रतीक बनेका छन्। सयौंको जीवन उज्यालो बनाउने नायक, तर आफै अन्धकारमा हराइरहेको एक अनौठो पात्र। यो चकमन्न एकान्तमा टर्बाइनको स्वर सङ्गीत जस्तो गुनगुनाइरहेको छ, तर गुरुङको आँखामा मुस्कान केवल धुवाको झिलिमिली। हावाले सन्देश ल्याउँछ, तर उनलाई छुने कोही छैन। उज्यालो फैल्याउने गुरुङका हात अनि अन्धकारमा हराइरहेको उनको जीवन देख्दा लाग्छ, सत्यको प्रकाश र जीवनको छाया सधैँ सँगै हुन्छन्। त्यसैले त यही पदमभिरको एकान्तमा जन्मिन्छ कथा एक नायकको, जसको कर्मले अनगिनत अन्धकार रातलाई उज्यालोमा बदलिरहेको छ। तर स्वयं
दाजु नमस्ते।
नमस्ते,
दाजुको नाम के होला?
मेरो थमन गुरुङ।
थमन गुरुङ।
हजुर,
यो ठाउँ कहाँ छौँ हामी अहिले?
यो यसलाई ठ्याक्कै भन्दाखेरि तपाईँको पदमभिर भन्छ।
पदमभिर।
हजुर, रणसिंह किटेनी पदमभिर।
यो कुनै डाँडो भिरको यिनीहरूको नामबाट नामाकरण भएको कि किन?
यसलाई ठुलखुरिया भन्छ के अरे यहाँदेखि यता।
ए हो हो,
सामुदायिक पनि हो हुनलाई, तर के छ भने त अहिले अब ग्रिड भएछ भएको छैन त्यो थाहा भएन, मलाई त्यति थाहा हुन्न क्या।
चिसो रहेछ है यहाँ त,
धेरै चिसो हेर्नुहोस्, लगभग तपाईँको 6 महिना असोजदेखि फागुनसम्म।
चिसो हुन्छ,
हजुर, 6 महिना त्यस्तै आगो बाल्ने ताप्ने बस्ने हेर्नुहोस्,
आगो नबाली बस्न सकिँदैन यहाँ।
बस्न सकिन्न।
चारैतिर पहाडै पहाड है, घामै देखिँदैन।
हजुर, घामै देखिन्न हेर्नुहोस्।
6 महिना घाम देख्न पाइएन।
हजुर,
कति समयदेखि तपाईँ यहाँ हुनुहुन्छ? हुन त यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भयो होला होइन?
जन्म त यहीँ भयो। यहाँ अब विदेशबाट आएपछि 68देखि नै अब यहाँ काम सुरु भएको। अब बिजुलीमा चाहिँ 70देखि यहाँ पावर हाउसमा बस्न लाग्यो।
यो पावर हाउस हाइड्रोमा काम गर्नुहुन्छ होइन?
हजुर, हजुर
सुरुदेखि नै हुनुहुन्छ तपाईँ।
हजुर, म सुरुदेखि नै।
यसलाई के भन्छ, कुन हाइड्रो हो यो?
यो माइक्रो हाइड्रो हो यो ओसियनले बनाएको,
ए
के अरे बुटोलको ओसियन कम्पनीले।
तपाईँको घर पनि नजिकै है?
हजुर, म यहीँ मासतिर हो,
कति समय लाग्छ घर पुग्न?
डेढ दुई मिनट भनौँ न।
घर पनि एक्लो ठाउँमा छ अनि यो काम गर्ने ठाउँ पनि एक्लो ठाउँमा छ।
हजुर हजुर
तपाईँको घरबाट बस्ती अरू भनौँ न बस्ती पुग्न कति समय लाग्छ?
हजुर, गाउँमा पुग्नलाई तपाईँको 1.5 घन्टा पाइदल
राम राम, 1.5 घन्टा लाग्छ।
उकालो। हजुर,
किन एकान्तमा बस्नु भयो?
अब बाउ अझै यो चिसोको बेलामा गाउँमा बस्नुहुन्थ्यो के अरे, अहिले यहाँ काम गर्न लागेको कि चिसो तातो जहिले पनि यहीँ बस्नुपर्ने अवस्था क्या।
ए हो हो हो। यहाँ चाहिँ के काम हो तपाईँको?
हजुर,
यसमा चाहिँ के काम हो?
माइक्रो हाइड्रोमा अरू के हो भने अब त्यो बत्ती बाल्ने, अब ब्यारिङ स्यारिङ बिग्रियो भने अब चेन्ज गर्ने होइन, यस्तै यस्तै काम भनौँ न।
ए हो
अब हिटरहरू गयो कि गएन भने त्यसलाई चेक गर्ने, त्यसैलाई अब चेन्ज गर्ने, त्यस्तै गरियो माइक्रो हाइड्रोमा। अहिले त अब एनएमा जोडेपछि खासै थाहा छैन डिजिटल मेसिनको, भर्खर बल्ल त सुरु छ।
हो। अनि कति समय सुरु सुरुमा एक्लै पनि बसेर काम गर्नुभयो है यहाँ?
हजुर,
कति समय एक्लै रहनुभयो?
लगभग तपाईँको 2-2.5 वर्ष नै बसेँ म एक्लै त।
हो है।
हजुर
यस्तो एकान्त ठाउँ छ, बस्ती पुग्न घन्टौँ लाग्छ, गाडी पनि आउँदैन भनौँ न।
हजुर हजुर हजुर
हामी पनि गाडी नआएर फोर विलले पनि तानेन, करिब भनौँ झन्डै 1 घन्टा लाग्यो हिँडेर यहाँ आइपुग्न।
हजुर हजुर।
अनौठो लाग्दैन एक्लै बस्नु पर्दा यस्तो घना ठाउँमा, सुनसान ठाउँमा?
के गर्ने, अनौठो लाग्यो नि, गर्नै पऱ्यो सर। अब पहिला त झन् यो माइक्रो हाइड्रो बन्ने बेलामा त यिनी ट्रान्सफर्मरहरू, यो जेनेरेटरहरू हेलीमा ल्याएको हेर्नुहोस्, हेलीमा झुन्डाएर ल्याएको, यहाँ बाटै थिएन, भिङ्गिठेदेखि यता बाटै थिएन,
ए हो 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 हो।
हेलीमा झुन्डाएर यहाँ यही अहिले हाइड्रो पावरको ट्याङ्की छ त्यहाँनिर खसालेको।
ए बाटो बनेको कति भयो अहिलेको?
यो तपाईँको अहिले 5 वर्ष जति भयो, 5-6 वर्ष जति भयो।
ए
यो हाइड्रोले काम गर्न सुरु गरेदेखि बल्ल बाटो खुलेको हो कि।
हो हो हो। अनि भनौँ न रासन पानीहरू, नुन तेलहरू, मसलाहरू चाहिन्छ होला, खानै पर्यो, कहाँबाट कसरी ल्याउनुहुन्छ?
पहिला योभन्दा अब अगाडि त बाटो नखुल्दा त अब खच्चरले बोक्ने चलन थियो सर। खच्चरबाटै अब नुन तेलहरू लिने, दालहरू लिने चलन थियो क्या। अहिले बल्ल बाटो आएपछि
ए
त्यही पनि अब घर घर त छैन, अहिले पनि बोक्नु त पर्छ।
कहाँबाट बोक्नुहुन्छ अहिले?
यहाँ पर रोडबाट त घरसम्म त बोकेरै लग्नु पर्यो।
माथि अरू बस्तीमा चाहिँ त्यहाँ चाहिँ छ पसलहरू?
पसल छ माथि गाउँमा, 2-4वटा पसल छ।
कत्रो गाउँ छ माथि चाहिँ?
लगभग तपाईँको 160-65 घर छन्।
ठुलो बस्ती रहेछ।
हजुर, यहाँदेखि लगभग 1.5 घन्टै लाग्छ भनौँ न पैदल त।
ए अनि तपाईँलाई चाहिँ भनौँ न त्यहीँ बस्तीमै बसौँ सबै समुदायसँग जस्तो लागेन कहिले?
लाग्न त लाग्यो, अब यहाँको कामले गर्दाखेरि अब जाडो भए पनि अब जस्तो सुकै अवस्था आए पनि यहाँ बस्नै पर्ने अवस्था भयो कि।
यहाँ चाहिँ यसरी बस्दा भनौँ न यत्रो घना जङ्गलहरू पनि छ, केही डर त्रास जङ्गली जनावर?
यहाँ त त्यस्तो जङ्गली जनावरको त खासै त्यस्तो डर त छैन सर। अब त्यही हो, बर्खाको समयमा यताबाट पहिरो झर्छ कि यताबाट पहिरो झर्छ कि भन्ने त्यही डर हो। अनि यो खोलाको डर थियो, अहिले हाइड्रोले अलिक सेफ बनाइदियो। पहिला त खोलाको पनि डर थियो,
ए
अहिले फेरि यता ट्याङ्की यहाँ माथि छ, अलिक माटो ठाउँमा छ, त्यसमा अलिक बगेर झर्छ कि जस्तो छ कि, बर्खाको समयमा अलिक गाह्रै छ।
हजुर हजुर। यो खोलाको नाम के हो?
यसलाई अब माथि दोभान खोला भन्छ क्या, यो यहाँ पदमभिरै भयो। यहाँ तल एउटा पुल देख्नुभयो नि, त्यो पुलदेखि उँधो फेरि भिङ्गिथे पऱ्यो, भिङ खोला पनि भन्छन्, तललाई भिङ्गिथे भन्छन् कि, यहाँ तलतिर टुनी बोटहरूलाई अब भिङ खोला पनि भन्छन्।
हो त्यो पुल। ए अनि अहिले चाहिँ यो हाइड्रोमा कतिजना हुनुहुन्छ?
अहिले दुईजना छौँ, अब एकजना थप्ने भनेको अझै यहाँ मिटिङ भयो भने हाम्रो समितिहरूको मिटिङ भएपछि एकजना अझै थप्ने भन्ने कुरा छ।
यहीँ बस्नुहुन्छ, यहीँ पकाउनुहुन्छ, यहीँ खानुहुन्छ होइन?
हजुर हजुर। अब खाने बस्नेको नि अब व्यवस्था गर्ने भनेको अझै भएको छैन।
ए अहिले पकाएर खानु मिल्दैन यहाँ?
अब अहिले केही पनि ल्याइएको छैन। अब यहाँ भाइले परतिर खानुहुन्छ क्या, म यहाँ माथि घर जान्छु। अब तिनजना कर्मचारी भइयो भने अब यहीँ पकाने यहीँ खाने भन्ने कुरा हो। अब के गर्नुहुन्छ अब हाम्रो समितिहरूले।
भन्न मिल्छ यहाँ काम गरेर कमाइ कति हुन्छ?
कमाइ त तपाईँको पहिला 2068मा त मैले तपाईँ 8,000मा गरेको, 68 र 70मा।
ए
त्यसपछि अहिलेसम्म पनि मैले जम्मा 10,000मा गरेको, यत्रो 12-13 वर्ष भइसक्यो।
महिनाको 10,000।
हजुर, अहिलेबाट फेरि त्यही 15-16 हजार दिने भन्ने कुरा छ, अब पाइएको छैन।
ए, बढाउने चाहिँ कुरा भइसक्यो।
हजुर,
15-16 हजार। अनि भन्नु भएको छैन तपाईँले मलाई अपुग भयो?
भन्न त अब भनेको भनै हो के अरे, सधैँ भन्छु के अरे, अब पैसा छैन हेन तेन यताउता कुरा गर्नुहुन्छ क्या कमिटीहरूले। अब एरियामा जोरम, त्यसपछि पैसा कमाइ भयो भने बढाउँदै लग्छौँ भन्ने कुरा त छ के अरे, अब के गर्नुहुन्छ त्यो थाहा छैन।
बिहान कतिखेर आउनुहुन्छ यहाँ?
हजुर,
बिहान कतिखेर आउनुहुन्छ यहाँ?
म त 3जना हुँदाखेरि कहिलेकाहीँ घर जान्छु, नत्र म यहीँ हो सुत्ने। बेलुका खाना जाने, बिहान खाना जाने, आने। घरमा त म एकछिन पनि बस्दैन, खालि यही हो।
यहाँ एक्लै हुँदा तपाईँ बिहान कतिखेर उठ्नुहुन्छ, के गर्नुहुन्छ
हजुर, एक्लै हुँदाखेरि अब बिहान उज्यालो हुँदाखेरि उठ्ने हो कि बेलुका त अलि
भनेको कति बजे?
बिहान अब तपाईँको 6-7 बजे उठ्नु पऱ्यो। अब राति पनि उठेर यसो मेसिनहरू हेर्नु पऱ्यो। लगभग अब तपाईँको पहिला माइक्रो हाइड्रो चलाउँदाखेरि पनि 10-11 बजेसम्म सुत्नै मिलेन, अब पावरहरू घटाएर सुत्नु पऱ्यो। अब त्यतिखेर त अब गाउँलेहरूले बत्ती मार्छन् नि, मार्दै मार्दै जान्छन्, सुत्दै जान्छन्, त्यहाँ पावर बढ्दै जान्छ, यहाँ घटाउनु पऱ्यो।
हो,
त्यसरी 10-11 बजे बल्ल म सुत्थेँ कि।
घरमा को को हुनुहुन्छ?
घरमा त मेरो दुईवटा छोरा एउटा छोरी हो, अनि बुढाबुढी हो।
ए, छोराछोरीहरू के गर्नुहुन्छ, कत्रा हुनुहुन्छ?
एउटा इन्डियामा छ हिमाचलतिर कान्छो चाहिँ, जेठो चाहिँ नि विवाह गरेको, यहीँपट्टितिर हाइड्रोमा काम गर्छ।
कान्छो चाहिँ रोजगारको लागि जानुभयो?
हजुर,
कहिले जानुभयो?
अहिले 1 वर्ष जति भयो।
ए, छोरी?
छोरीले पढ्दैछ 7मा,
ए, स्कुल कहाँ छ?
यहाँ दोभान,
ए
यही हाम्रो कुलोको मुहानमा।
हो हो हो। कति घन्टा लाग्छ?
तपाईँको यो तलबाट जाने भने आधा घन्टा भनौँ न, आधा घन्टा जति लाग्छ।
घरमा चाहिँ अहिले तपाईँ, श्रीमती अनि छोरी हुनुहुन्छ, तिनजना।
हजुर, अहिले मेरो घरमा बस्ने चाहिँ नि 3जना मात्रै। मेरो नाति पनि छ छनलाई, यहाँ तलतिर बस्छ।
हो, जेठो छोरा छुट्टै।
छोरा बुहारी नाति तल्लो घरमा बस्छ, यो हाइड्रो पावरको घरमा।
हो हो। एकान्त ठाउँमा घर पनि काम पनि एकान्त ठाउँमा।
सबै त्यस्तै
कहिलेकाहीँ
बाध्यताले गर्दा के गर्ने सर, अब यस्तै ठाउँमा बस्नै पर्ने बाध्यताले गर्दा बस्नै पर्यो कि। यस्तो चिसो ठाउँ छ, आगो नबाली बस्नु छैन।
के के सोच आउँदैन कहिलेकाहीँ एक्लै घोत्लिँदा?
आउँछ नि अहिले त बरु, अहिले त भर्खर अब वाइफाईहरू आएको छ, बनाइरहेका छन्, अलि ठिक छ।
के सोच्नुहुन्छ?
पहिला त वाइफाई थिएन, फोन पनि नलाग्ने ठाउँ, धेरै खतमको ठाउँ थियो नि यो त।
नेटवर्क पनि अहिले पनि रहेनछ यहाँ त, टिपेन हाल।
नेटवर्क त आउँदैन, त्यो वाइफाईमा मात्रै हो नेटवर्क। यहाँ त धेरै समस्या छ नेटवर्कको त।
कसरी टाइम पास गर्नुहुन्थ्यो खाली समय पहिला मोबाइल पनि नहुँदा?
हजुर, पहिला त अब नेटवर्क पनि नहुने, ठुलो मोबाइल पनि नै, कोही दिनभरि नि सुत्ने, त्यहाँ चाहिँ आगो तापो तापो, फेरि अब बोर लाग्यो भने फेरि सिरकमा पम्बिने, त्यही होस् कामै त्यही हो हाम्रो।
गाह्रो छ कि सजिलो छ कि भनौँ न जीवन सहज छ जस्तो लाग्छ कि?
गाह्रो त धेरै गाह्रो छ नि सर। अब के गर्ने, गाह्रो भए पनि विदेश जाउँ, बुढो भइयो हेर्नुहोस्, अब गाह्रै भए पनि काम गर्नै पर्यो, खानको लागि भए पनि होइन र।
कति उमेर भयो यहाँको?
म अहिले 47 वर्ष पुगेँ।
47 वर्ष।
हजुर हजुर,
तर देखिनुहुन्न, 47 जस्तो देखिनुहुन्न हेर्दा त,
म अहिले ठ्याक्कै 47मै छु।
यङै देखिनुहुन्छ।
हजुर,
हावापानी खानपिनले हो?
खै त्यही त होला सर।
खानपिन चाहिँ कस्तो हुन्छ यहाँ? के के खानुहुन्छ?
खानपिन त अब तपाईँको अब कहिलेकाहीँ भात खाइन्छ, कहिलेकाहीँ आटो ढिँडो खाइन्छ, अब त्यस्तै हो।
तरकारीहरू के के हुन्छ?
तरकारी अब तरकारीहरू खाइन्छ, घरमा बनाएको पनि खाइन्छ, नहुँदा किनेर पनि खाइन्छ।
के के हुन्छ घरमा चाहिँ?
सागसब्जीहरू पनि हुन्छन्, यसो फर्सी सर्सीहरूको पनि हुन्छ होइन। नपुगेको आलु त यहाँ हुँदैन, किन्नुपर्छ आलुलाई। अरू अरू चिजहरू अब यस्तो पिनालोहरू यस्ता चिजहरू हुन्छन्।
जङ्गलमा त्यो निउरोहरू हुन्छ नि, त्यस्तो च्याउहरू।
हुन्छ। यो जेठको समयमा च्याउ त खासै पाइन्न यहाँ, निउरोहरू हल्का हल्का पाइन्छ।
ए, अरू के के पाइन्छ जङ्गलको चाहिँ कसरी प्रयोग गर्नुहुन्छ कि भनौँ न, के छ जङ्गलको फाइदा?
यो ठाउँमा त केही छैन। यताको माथिको जङ्गलमा च्याउहरू पनि भेटाउँछन्, साथीहरूले बिक्री गर्ने पनि हुन्छ। यहाँ त त्यस्तो पलाउँदा पनि पलाउँदैन, कहिलेकाहीँ सेतो च्याउ भन्ने एक दुई छाक भेटिन्छ, त्यही मात्रै हो, नत्र यहाँ खासै हुन्न।
कहिलेकाहीँ यसो रमाइलो गरौँ भन्ने पनि हुन्छ होला होइन?
हजुर,
कसरी मनोरञ्जन चाहिँ गर्नुहुन्छ कहिलेकाहीँ हुन्छ नि?
कहिलेकाहीँ अब यस्तै हो, दुईजना हुँदाखेरि एउटा बस्ने अर्को जाने हो क्या। एक्लै हुँदा त अब मनोरञ्जन त हरायो, त्यत्तिकै बसेको बसै हो। अब 24 घन्टा बस्नु पर्यो।
कहाँ गएर के गर्नुहुन्छ रमाइलो गर्नु पर्दा?
अब रमाइलो गर्नुको लागि त अब बिहावर्ग छ भने अब मेरोमा पऱ्यो भने, अब मेरो मान्छेको पऱ्यो भने अर्कोलाई राख्ने, अनि त्यहाँ जाने, भोलिपल्ट आउने अथवा बिहान गएर बेलुका आउने, तुरुन्तै यसो गरिन्छ।
हुन्छ, अब अन्तिममा नि जुन कष्टकर जीवन छ भन्नुभयो नि तपाईँको परिवारको, अलिकति त्यो कष्टबाट कसले के गरिदिएदेखि के भइदिएदेखि चाहिँ अलिकति बाहिर आउँथे, जीवन सुखी हुन्थ्यो जस्तो लाग्छ,
हजुर हजुर हजुर। त्यो त यहाँ काम गर्दै गइसकेपछि समितिहरूले अलिक पैसा बढाउँदै गएपछि अलिक केही हुन्थ्यो होला भन्ने जस्तो लाग्छ क्या। अब उहाँहरूले के गर्नुहुन्छ अबको पछिको समयमा। अब हजुर हजुर, काम त अब गाह्रो त छ नै, थाहा भएकै कुरा।
श्रमको मूल्य पाए हुन्थ्यो भन्ने, त्यसबाहेक अरू केही छ?
अब काम गाह्रो भए पनि पैसा चाहिँ अलिक बढाइदिए हुन्थ्यो भन्ने मेरो भावना के। खानको लागि केही अलिक सन्तुष्टि हुन्थ्यो होला भन्ने कुरो के।
हुन्छ, हामी पनि अब टाढा छ बाटो, हिँड्दै जानुपर्छ, गाडी पनि आएन, लाग्छौँ अहिले।
हुन्छ सर, हुन्छ सर, ल हस् सर।
हस्, धन्यवाद यहाँलाई।
शिलापत्र।